यस निकायको काम कर्तव्यबारे सन्देशमूलक जानकारी। जिल्लाभित्रका सडकहरू बनाउने, स्तरोन्नति गर्ने र मर्मत सम्भार गरी बाह्रै महिना यातायात सुचारू गर्नु यस कार्यालयको मुख्य दायित्व रहेको छ। सडकका अलावा सडक पुल र झुलुङ्गे पुलको समेत निर्माण गर्ने र मर्मत सम्भार गर्ने जिम्मेवारी यस कार्यालयको रहेको छ। यस कार्यालयले स्वीकृत वार्षिक कार्यक्रम अनुसार विभिन्न सडक र पुलको प्रतिस्पर्धात्मक खुला बोलपत्र आह्वान गरी सडक र पुल निर्माण कार्य अगाडि बढाउने काम गर्दछ। लागत प्रभावी योजना र गुणस्तरीय काममा यस कार्यालयको मुख्य ध्यान रहिआएको छ। जिल्लाको आर्थिक विकास र जीवनस्तर उकास्न प्रादेशिक सडक, ग्रामीण सडक र पुल निर्माण तथा मर्मत कार्य यस कार्यालयले गर्दछ। यस कार्यालयले निर्माण कार्यको अनुगमन नियमन नियमित गर्ने गर्दछ।
अहिले दर्शकवृन्द, हामी पूर्वाधार विकास कार्यालय बैतडीमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका लेखा प्रमुख हुनुहुन्छ मदन सर। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ। गएको आर्थिक वर्षमा, त्यसै गरेर यो आर्थिक वर्षमा भएका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू र यो आर्थिक वर्षमा यो कार्यालय कसरी अगाडि बढ्छ लगायतका कुरा हामी उहाँसित गर्न गइरहेका छौँ। हजुरलाई स्वागत गर्न चाहन्छौँ सर।
धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यस पूर्वाधार विकास कार्यालयमा?
म विगत 2 वर्षदेखि।
सर, अहिलेको व्यस्तता अवस्था के हो? जेनजी आन्दोलनपछि कसरी कामहरू अगाडि बढिरहेका छन् पूर्वाधार विकास कार्यालयको?
जेनजी आन्दोलनपछि भन्नाले अब हाम्रो यहाँ जनशक्तिको अलि अभावै हो। अब जेनजी आन्दोलनको त्यस्तो प्रभाव त बैतडीमा परेन। अब हाम्रो यो त्यस्तो क्षति कुनै जेनजी उसबाट केही भएको छैन। अब जनशक्ति त्यो अब ठ्याक्कै सरुवा टाइममा भदौमा सन्तमा सरुवा हुनुपर्नेमा, असोजमा सन्तमा सरुवा हुनेमा ठ्याक्कै त्यो जेनजीको आन्दोलन गर्दा त्यहाँ मन्त्रालयमा तोडफोड यताउति आगजनी भइहाल्ने सरुवा अलिक ढिलो गयो हुनाले कर्मचारीको अभाव छ। अब त्यो पनि हाम्रो पूर्ति भइसक्यो। अब हिजो एकजना इन्जिनियर साहब अनि दुईजना अधिकृत छैटौँ इन्जिनियरहरू पठाइसकेका छ। अब ती पठाउने बित्तिकै हाम्रो प्रशासनको दरबन्दी गत वर्षदेखि रिक्त थियो। लेखाको दरबन्दी यहाँ 7औं 8औंको गत वर्षको उसमा बनाएको, यस वर्ष फेरि लेखा सरुवा गरेर लेखा रिक्त हुँदैछ। यहाँ अर्को मान्छे कोही पठाएको छैन। मेरो भेटनरी तथा पशु विज्ञ केन्द्र यहीँ पाटन सरुवा भएको छ। अब रमना हुन बाँकी छ, पत्र पुगेको छैन।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट योजना सबै थिए, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष कार्यालयको लागि, वित्तीय भौतिक लगायतका प्रगति?
हजुर, अब गएको आर्थिक वर्षमा हाम्रो टोटल बजेट 1 अरब 32 करोड मध्ये हाम्रो करिब करिब 1 अरबसम्म खर्च भयो, राम्रै प्रगति भयो होइन। त्यही पनि सानो जनशक्तिको अभावमा हाम्रो गत वर्ष एकजना कार्यालय प्रमुख, एकजना सब इन्जिनियर अनि एकजना त्यो वैशाखसम्म थियो। त्यसपछि लास्टमा अलिक कामको चापमा कम भयो भने त्यो मन्त्रालयबाट एकजना थप जनशक्ति पूर्ति गरेर काम सञ्चालन भयो।
सर, यो आर्थिक वर्षमा कति बजेट रहेको छ, प्रदेश सरकारले कति दिएको छ, काम गर्न पर्याप्त हो कि होइन, कस्ता योजनाहरू रहेका छन्?
अब योजना भन्नाले अब 25-25 लाखकै बढी योजनाहरू छन्। अब हाम्रो यो वर्ष 90 करोड जति प्रदेशको पुँजीगतमा अनि एउटा स्थानीय सडक पुल भन्नेमा हाम्रो गत वर्षको भुक्तानी दिन बाँकी छ, त्यसमा पैसा आएको छैन। अरू त त्यो गत वर्षभन्दा घटेरै आएको छ बजेट।
सर, अब कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, राम्रो प्रगति हासिल गर्नको लागि के हुनुपर्छ?
अब कामको चाप धेरै छ। साउन, भदौ, असोज, कार्तिक, यो मङ्सिरै पनि अब दोस्रो पहिलो हप्तासम्म कुनै यहाँ पुँजीगततर्फ भुक्तानी या योजना सञ्चालनमा आएको छैन। नयाँ योजनाहरू यो फिल्ड अनुगमन गरेर नाप जाँच लागत अनुमान तयार गर्ने तर्फहरूमा बल्ल आजबाट दार्चुला जाँदैछन् सरहरू। गर्दाखेरि हाम्रो यो महिनाको 20-22 तिर पहिलो चरणको टेन्डर आह्वान हुने प्रक्रियामा छ।
सर, भनेकै समयमा योजना सम्पन्न गर्नको लागि यो कार्यालयले के गरिरहेको छ? तपाईँ त विगतमा पनि हुनुहुन्थ्यो, के जानकारी गराइदिनुहोस् न।
अब हाम्रो मेन समस्या भनेको जनशक्तिको अभाव नै हो। अनि यो प्रदेशको योजनाहरूमा अब मुआवजा नपाउने, बजेट जनताको जमिन परे पनि हामीले कुनै मुआवजा दिन सक्ने कुनै कानुन प्रावधान छैन। सङ्घीय सडकको भन्दा यहाँ अलि फरकै छ। अब त्यही विवाद भनेकै त्यो कसैको घरै भत्किए जाने ऊ भए पनि हामीले कुनै राहत दिन सक्ने अवस्था छैन। एउटा त्यो। दोस्रो समस्या भनेको यहाँ अब सडकहरू त बने, पिच पनि भए यातायात सञ्चालनमा पनि छन्, तर लेन्थ वर्कर भन्ने त्यो सडकको कर्मचारी कार्यविधि प्रदेशबाट नभए हुनाले हामीले राख्न नपाएर त्यो अब सडक सानो ढुङ्गा पनि नालीमा खस्दाखेरि पुरै रोड भत्किने अलि त्यो समस्या छ। त्यो हामीले प्रदेश सरकारलाई विगतदेखि नै भन्दै आएका हौँ, यसबाट हुन्छ भन्ने आश्वासन छ।
सर, डुप्लिकेसन नहोस् भन्नको लागि के गरिएको छ? किनभने तपाईँहरूले पनि सडक सम्बन्धी होइन कामहरू गर्नुहुन्छ, निर्माण सम्बन्धी सङ्घले पनि र स्थानीय सरकारले पनि गरिरहेको छ।
डुप्लिकेसनको त सम्भावना छैन। डुप्लिकेसन सङ्घीय सरकारको अलग्गै रुट लाइन हुन्छ, उनले अलि ठुलो बजेटको हुन्छ। हाम्रो प्रदेश सरकारले अब सानो सानो अब बढीमा पहिला पहिला त यो सङ्घीय सशर्त अनि समानीकरण विशेष अनुदान भनेर ठुलो थियो, अलि यसपालि ठुलो ठेक्का कोही छैनन्। अब ठुलो ठेक्कामध्ये हाम्रो 2-3 ठेक्का सम्पन्न हुन बाँकी छन्, त्यसमा पनि बजेट अभावै छ। अब
सर, टुक्री योजना रहेका छैनन् सर, के छन्?
टुक्रे योजना र उपभोक्ता समितिबाट काम शून्य हो, यहाँ छैन त्यस्तो।
किन सर यो उपभोक्ता समिति मार्फत काम गराउँदा गुणस्तरीय काम हुँदैन, त्यस कारणले गर्दा
पहिले सुरुको अबमा 75-76तिर उपभोक्ता मार्फत पनि भएको, अब त्यसबाट गुणस्तर पनि राम्रो नभएको भन्ने भएर अब हाम्रो भौतिक मन्त्रालयले पछि 9वटै जिल्लामा भौतिक मार्फत हुने सडक, यो पूर्वाधार मार्फत हुने सडक पुलको काम चाहिँ ठेक्का मार्फत नै छ, कोट्यानमा पनि छैन, त्यही छ।
गर्नु भएको छैन। अब निर्माण व्यवसायहरूले राम्रोसित काम गरेनन् भने कारबाही पनि हुन्छ होला पक्कै पनि, होइन?
कारवाही पनि।
कालो सूचीमा राख्ने होइन, उहाँहरूलाई वार्निङका कुराहरू धेरै हुन्छ सर, के कस्ता कामहरू गरेको छ?
अब अहिलेसम्म
योजना अल्पत्र पार्ने, लापरवाही गर्ने निर्माण व्यवसाय।
हाम्रो यो योजना यो कार्यालयबाट त्यस्तो कालो सूचीसम्मै कारवाही गर्ने अवस्थाको कोही छैनन्। अब त्यो विशेष गरी गाउँमा यो जनताको अवरोध त्यही भनौँ, त्यो मौजा या यताउति आफ्नो राजनीतिक खिचतानले अलिअलि केही केही विवाद हुन्छ, त्यो पनि हामीले गएर समाधान गरेर काम चलेकै छ। भनेको समयमा सम्पन्न नगरे पनि सार्वजनिक खरिद ऐनअनुसार म्याद थप गरेर तिनलाई कसरी हुन्छ काम सम्पन्न भएको छ। त्यस्तो कालो सूची हाम्रो पुग्ने छैन।
सर, गुणस्तरीय युक्त कामका लागि प्रयोगशाला पनि चाहिन्छ, हजुरलाई थाहा छ होइन सर? हाम्रो रहेको छ यहाँ।
हाम्रो प्रयोगशाला छ, यहीँ पछाडि छ प्रयोगशाला छ, तर प्रयोगशालामा जनशक्ति छैन।
हजुर
गत वर्ष अब एकजना हाम्रो त्यो डोराझिरीबाट ल्याब सुपरभाइजरबाट ल्याब हेर्ने कर्मचारी राखेका थियौँ,
हजुर
त्यहाँबाट पनि काम गर्थ्यौँ। अनि ठेकेदारहरूको आफ्नै ल्याब पनि छन्, कसैले धनगढीबाट गराएर ल्याएछन्, त्यो ल्याब परीक्षणपछि मात्रै भुक्तानी हुने हो।
हजुर।
त्यस्तो गुणस्तरमा त्यस्तो कम्प्लेन छ।
अनुगमन नियमनका लागि तपाईँ पनि जानुहुन्छ सर बेला बखतमा? किनभने भुक्तानी दिने भनेको होइन,
नजिक नजिक हो सर। अब त्यस्तो मैले जानै सक्ने अवस्था धेरै कम हुन्छ, किनभने म मेरो जिम्मेवारी कृषि ज्ञान केन्द्र बैतडी, घरेलु विकास कार्यालय बैतडी प्लस यो पूर्वाधार 3 ठाउँमा एकैजनाले हेर्नुपर्ने भए हुनाले मेरो त्यति फिल्ड कमै हुन्छ गएको। अब कुनै बेला यो मन्त्रालय म्याद थप या गर्नु पऱ्यो त्यो धनगढीतिर काम पर्छ अन्य कुरामा त्यो नजिक नजिक कुनै बेला फुर्सद भए बेला गएको छु।
प्राविधिकहरू, इन्जिनियर, सब इन्जिनियरहरू जानुहुन्छ होला होइन सर?
प्राविधिक
उहाँहरूले कस्ता कुराहरू हेर्नुहुन्छ अनुगमन नियमनमा जाँदा सर?
प्राविधिकहरूले त्यही हो, अब इस्टिमेट लागत अनुमान काम सम्पन्न भएको छ छैन त्यो हेर्छन्। अब त्यसपछि फिल्डबाट गएर नाप जाँच बनाएर ल्याएर यहाँ पनि हाम्रो इन्जिनियरहरूले भेरिफाई गर्छन् त्यहाँ बसेर। त्यसपछि हाकिम साहब जान्छन् अनुगमन गएर, काम त क्वालिटीकै छ, त्यस्तो अहिलेसम्म कम्प्लेन आएको छैन।
सर, मागहरू पनि रहन्छन् होला जिल्लावासीका, कस्ता मागहरू रहेका छन् के छ?
अब जिल्लावासीका माग भनेको त्यही हो सर, अब हजुरको त्यही मौजा भएन अनि हाम्रो जमिन मासियो क्षतिपूर्तिको भन्ने पनि हुन्छ। अब सुरु सुरुमा त उपभोक्ता समिति मार्फत भइदिए हाम्रो जमिनमा हामी आफै काम गर्न पाए अलि सजिलो हुने भन्ने थियो। अब त्यो प्रदेशले नीति नबनायो भने त्यसमा पनि अहिले त्यस्तो छैन।
हजुर
विशेष भनेको त्यही अलि मौजा नभए हुनाले र विवाद अलिअलि त्यो जमिन मासियो हाम्रो केही भएन क्षतिपूर्ति भन्ने नै त्यही बढी।
सर, हजुर आर्थिक प्रशासन शाखाको प्रमुख हुनुहुन्छ। सुशासन कायमका लागि, आर्थिक पारदर्शिताका लागि भएका प्रयासहरू कार्यालयबाट के हुन् र भुक्तानी सबै कसरी गर्नु भएको छ तपाईँले?
भुक्तानी प्रक्रिया अहिले त सबै अनलाइन सिग्यास आइपिएमएफ सिस्टमबाट नै हुन्छ, अनलाइन हुन्छ। ठेकदारको ब्याङ्क खातामा ई पेमेन्ट मार्फत नै जान्छ, त्यस्तो ऊ छैन, सबै अनलाइन मार्फत नै हुन्छ। अन्य कुराको हकमा पनि हाम्रो अब यो सूचना अब हामी टेन्डर आह्वान गर्दाखेरि राष्ट्रिय स्तरको दैनिक पत्रिकामै सूचना आह्वान गर्छौँ। टेन्डर सबै इभिनिङ मार्फत हुन्छ, त्यस्तो अन्य पारदर्शिता त्यस्तै ठिकै छ।
जनशक्ति अभावको कुरा तपाईँले गर्नुभयो, अब भूगोल बनावटका कुरा पनि हुन्छन्। यो जिल्ला भनेको अलि दुर्गम जिल्ला पनि हो।
हजुर, हाम्रो यो जिल्ला बैतडी र दार्चुला दुइटै जिल्ला हेर्ने कार्यालय हो यो।
अब दार्चुला र बैतडीमा अब जनशक्ति कमै हो। अब हाम्रो यहाँ एकजना नौ तहको हो, दुईजना सातौँ तहको हो, दुईजना छैटौँको हो, अनि एकजना पाँचौँको हो, अनि एकजना लेखा प्रसारण हो। त्यसमध्ये अहिले हामीसँग एकजना कार्यालय प्रमुख सातौँ आठौँको, एकजना सातौँ इन्जिनियर अनि दुईजना छैटौँ इन्जिनियर आएर अहिले बल्ल जनशक्ति हुँदैछ। अब त्यसमध्ये एकजनाले दार्चुला भाग पर्छ, एकजनाले बैतडी। जनशक्ति अझै कमै छ, दुईजना धेरै कम।
धेरै कम छ सर। प्रश्न धेरै थिए, समय अभाव पनि छ। अन्तमा यो भनिदिनुहोस्, अब तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, आर्थिक प्रशासन शाखालाई चुस्त दुरुस्त बनाउनको लागि थप अन्य कुन कुन कुरा भइदिए राम्रो हुन्थ्यो सर?
हजुर, अब आर्थिकको हिसाबले अब यहाँ जनशक्ति लेखाको धेरै कम भयो हुनाले सर दुई तिन कार्यालयको कार्यबोझ छ। अब अनि यहाँको प्रक्रिया भनेको हाम्रो नेपालको विडम्बनै भन्नुपर्छ यसलाई। अब सङ्घीयता आउनुभन्दा पहिले पनि असाढमै बढी खर्च हुने, प्रदेश भइसके पनि असाढमै हुने, स्थानीय तह पनि भइदिए। अब देशभरिको 753 स्थानीय तहले पनि मेन चाप भनेको असाढमै जान्छ। स्थानीय तह प्रदेशको पनि त्यस्तै देखिया छ, सातवटै प्रदेशको भुक्तानी प्रक्रिया मेन असाढमै भयो हुनाले अब यो चौमासिक चौमासिक खर्च हुन नसके त्यो रोक्का हुने हिसाबले अनि सुरुमै खरिद योजना लागू गरेर सुरुमै टेन्डर आह्वान गर्न सके साउन भदौ असार 3 महिना हाम्रो खाली जान्छ। फेरि यसपालि पनि हाम्रो आर्थिक धकिँदै धकिँदै फेरि त्यो असाढमै पुग्ने सम्भावना मेन त्यही हो। यसलाई सुधार गर्न अब हाम्रो तहबाट त के भन्न सकिँदैन, त्यो सम्बन्धित निकाय मन्त्रालय तहबाटै सरकार तहबाटै समाधान गर्यो भने सजिलो होला भन्ने लाग्छ मलाई।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद हजुरलाई पनि धन्यवाद। हाम्रो कार्यालयमा आउनु भएर हाम्रो यो कार्यालयको बारेमा अलिकति जानकारी जनतालाई पनि दिने दिए राम्रै भयो। ठिकै, धन्यवाद हजुरलाई पनि।